नमस्कार दर्शक श्रोता महानुभावहरू, आज म आफ्नै समस्यालाई यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। मैले निकै मेहनत गरेर यो ड्रागन फ्रुट रोपेको छु र करिब करिब 150 बोट जति मैले यहाँ ड्रागन फ्रुट लगाएको छु र यो विज्ञहरूको भनाइअनुसार अथवा स्थानीय तहमा उपलब्ध प्राविधिकको भनाइअनुसार यो ठिकै छ भन्ने कुरो चाहिँ आइरहेको छ। तर यसमा जति पनि फुल लाग्छ त्यो फुल चाहिँ झरिरहेको छ र यसमा फल बसेको छैन। यो के कारणले होला? यहाँहरूसँग त्यसको उपचार छ भने कृपया मलाई बताइदिनु पर्यो। अहिले करिबन करिबन 400-500 फुलहरू फुले, तर मुस्किलले 5-7वटा मात्रै फलमा परिणत भयो, अरू चाहिँ फलमा परिणत हुन सकेन। र यो ड्रागन फ्रुट अति महत्त्वपूर्ण पनि छ, किन भन्दा स्वास्थ्यको निम्ति यो निकै लाभदायक मानिन्छ। फाइबर हुने हुनाले विभिन्न रोगहरूको औषधिको रूपमा पनि यसलाई लिन सकिन्छ। तर मैले परिश्रम गर्दा गर्दै पनि, मेहनत गर्दा गर्दै पनि यति गरी बिरुवा पनि मैले राम्रै ठाउँबाट ल्याएर चाहिँ लगाएको हो। त्यसमाथि मैले यो जति पनि पोलहरू छन् पोल लगाएँ, त्यहाँबाट गएर टायरहरू ल्याएर माथि लगाएँ। निकै सप रह्यो। यो एक वर्षको हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ फुलहरू पनि लागिरहेको छ, तर समस्या यो फुलहरू चाहिँ बसिरहेको छैन, यो फलमा परिणत हुन सकेको छैन। यसको कारण चाहिँ मैले खोजिरहेको छु। आज 30 गते 2082 साल भदौ 30 गते मैले यो भिडियो बनाएँ र तपाईँहरूसँग एउटा राय सल्लाह परामर्श र आफूले भोगेको समस्याको बारेमा यहाँ राखेँ। र यो 30 गते भन्नुको कारण आज निकै प्रकृति रोमाञ्चित छ, पानी परिरहेको छ, हरियालीले जताततै टम्म छ, निकै खुसीको क्षण पनि छ। र यो दृश्यहरू पनि मैले हरियालीको दृश्य र यो धानको दृश्यहरू मैले तपाईँहरू समक्ष राखेँ। कृपया यो ड्रागन फ्रुटमा फुल लाग्ने तर फल नबस्ने समस्या आजको यो प्रस्तुतिको मेन समस्या हो। यो बारेमा तपाईँहरूबाट मैले कमेन्टमा एउटा सही सुझावको अपेक्षा गरेको छु। हस्त, धन्यवाद।